हाई हेलो नमस्ते, आराम सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। ठिकै छु, म पनि सन्चै छु। खाना बनाउँदै आज फेरि उता नयाँ भिडियो बनाउने कोसिस गरेको छु, सानो प्रयास गरेको छु। कुरा गरौँ, धेरै समयपछि पानी नपरेको काठमाडौँको अवस्था, पानी परेको छ आज, धेरै खुसी लागेको छ। काठमाडौँ मात्रै नभएर अधिकांश क्षेत्र, नेपालको अधिकांश ठाउँमा, अधिकांश क्षेत्रमा चाहिँ अब चिसो कम भएर गर्मी हुने सिजन हो खासमा भन्यो भने वसन्त ऋतु लागेसँगै त्यो महसुस कमै ठाउँ कमै क्षेत्रमा मात्रै भएको छ गर्मीको सिजन। हुन त बोट बिरुवा पलिरहेछ, त्यहीमा अलिकति जाडो कम भयो है, अब गर्मी सुरु भयो भनेर महसुस गर्न सकिन्छ। बोट बिरुवालाई हेरेर पनि हामी भन्न सकिन्छ हल्का फुल्का गर्मी बढेछ, जाडोको सिजन कटेछ भनेर त्यो महसुस गर्न सकिन्छ। तर पनि लगभग पानी परेको कारणले गर्दाखेरि त्यति गर्मी होइन, चिसो नै छ आज पनि काठमाडौँको अवस्था। धेरै दिन होइन, हिउँदोमा कम पानी पर्ने क्षेत्रमध्ये एक हो काठमाडौँ पनि। पानी परेकै थिएन यो सिजनमा, हिउँदोमा। भर्खर वसन्त ऋतु लागेसँगै पानी परेछ आज, खुसी, धेरै खुसी लागेको छ। सबै मिलिरहेछ, कुरा गर्ने हो भने सबै मिलिरहेछ। वसन्त ऋतु आएसँगै अस्तिको दिन शिवरात्रि थियो। अस्तिको दिन शिवरात्रि थियो, हिजो केही भएन। आज बिहान 2:51 भूकम्प आयो। मानवीय क्षति केही भएको थिएन। सिन्धुपाल्चोकको आसपासमा केन्द्रबिन्दु बनाएर ठुलै खालको भूकम्प आएको पनि महसुस गर्यो। त्यो भूकम्प सँगसँगै हिउँदोमा पानी नपरेको आज पानी परेको छ, खुसी लागिरहेछ। बिस्तार हुनेछ। सवारी साधनका ती धुवा धुलो उस्तै बाटोमा गुड्ने ती मान्छे, बाटोमा हिँड्दा मान्छेलाई धेरै असर गरिरहेको थियो। बाटोमा धेरै खालको त्यो असहज फिल भइरहेको थियो, असहज चाहिँ महसुस भइरहेको थियो। धुवा धुला उस्तै थियो। मानव स्वास्थ्यलाई पनि धेरै असर गरिरहेको थियो। त्यो कम हुन्छ भन्ने आशा गरेको छु, पक्कै पनि कम हुन्छ। त्यस्तै रुकामर्की लागिरहने सिजन लागिरहेको थियो, पानी परेर त्यो सबै कम हुन्छ भन्ने आशा र अपेक्षा गरेको छु र धेरै सुधार पनि हुन्छ। आकाशे पानी कृषि खेती किसान गर्नेका लागि चाहिँ अत्यन्तै राम्रो हुन्छ भन्थ्यो, मलिलो खालको यता सिँचाइ हुन्छ भनेर सबैले भन्थ्यो। हाम्रो खेती किसान गर्ने हाम्रो बाबाआजले भन्नुहुन्थ्यो, त्यो स्वाभाविक पनि हो। आकाशे पानी मलिलो हुन्छ, आकाशदेखि खसेको पानी चाहिँ एकदम राम्रो पनि हुन्छ खेती किसान गर्नेहरूको लागि, सिँचाइका लागि र राम्रो हुन्छ, राम्रो होस् भनेर हामी सधैँ अलिकति योभन्दा ठुलो पानी पऱ्यो साह्रै राम्रो हुन्थ्यो, परोस् आशा गरौँ, अपेक्षा गरौँ, पानी पर्छ पक्कै पनि है। हस्, नमस्ते।